Reminds us quality and value-based education is not an easy task, but it is a necessity in this era. Public schools like ours are the backbone of the community as well as nation development. The strength of a school does not lie in its building, but trinity of commitment, teachers' passion, parents' involvement, and student hard work. When these forces align together, quality education becomes an inevitable reality. Parents are the first teachers and role model of their children. We expect your regular visit, unconditional love and support in the days to come. Once again, I welcome to all to this holy land of learning and special occasion. With these remarks, I seek your permission to conclude my welcome remarks. Thank you. Jai Janahit.
कृपया सबैजनाले ताली बजाउनुहोला। प्रतिनिधित्व गर्दै पवन काजी अधिकारीज्यू, शिक्षकहरूको तर्फबाट सङ्गीता लामिछानेज्यू, साथै अभिभावकको तर्फबाट धनबहादुर परियारज्यू, साथै विद्यार्थीहरूको तर्फबाट सिद्धि गुरुङलाई अनुरोध गर्दछु। सँगसँगै बेलुन उडाइदिन पनि हार्दिक अनुरोध गर्दछु। टिम, कृपया।
ल, ल, ल।
अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, जनप्रतिनिधिज्यू विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक संघका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अक्षयकोषदाताज्यूहरू, चन्दादाता, धन्यवाद। स्वागतम, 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 सुस्वागतम। जय श्री जनहित माध्यमिक विद्यालय।
धन्यवाद सम्झना रिमाललाई। मिठो स्वागत। प्रतिमा ढकालज्यूलाई अनुरोध गर्दछु। सहयोग गरिदिनको लागि कक्षा 8मा अध्ययनरत छात्र।
वार्षिक उत्सवमा हाम्रो स्वागतम्। जनहितको प्राङ्गणमा हाम्रो स्वागतम्। जनहितको प्राङ्गणमा हाम्रो स्वागतम्। स्वागतम्, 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 सुस्वागतम्। हाम्रा प्रमुख अतिथि र विशिष्ट पाहुनालाई स्वागत गर्छौँ, शिक्षा प्रेमी बुद्धिजीवीलाई। हाम्रो स्कुल स्थापना गर्ने संस्थापकहरूलाई, जग्गादाता, चन्दादाता, अक्षयकोषदातालाई स्वागतम्, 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 सुस्वागतम्। सुन्दर समाजको सेवा गर्ने समाजसेवीलाई स्वागत गर्छौँ, जनहितमा पाल्नेहरूलाई, हँसिया र डोको छोडी आउनेहरूलाई स्वागत गर्छौँ, जनहितमा पाल्नेहरूलाई। स्वागतम्, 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 सुस्वागतम्। क ख र ABCD सिकाउने गुरुलाई, विद्यार्थीको भविष्यमा उज्यालो छर्नेलाई, राष्ट्रहितमा सेवा गर्ने राष्ट्र सेवकलाई, भविष्यका कर्णधार विद्यार्थीहरूलाई स्वागतम्, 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 सुस्वागतम्। 58औँ वार्षिक उत्सवमा हाम्रो स्वागतम्। जनहितको प्राङ्गणमा हाम्रो स्वागतम्। स्वागतम्, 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 सुस्वागतम्। स्वागतम्, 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 सुस्वागतम्। धन्यवाद।
धेरै धेरै। यसै गरी म फेरि पनि आसन ग्रहणलाई नै जोड्न चाहन्छु।
It's me, Siddhi Gurung from class 10. I am very happy to have got a chance to speak today on the occasion of our school 50th anniversary. Every year, 14 Poush, our school celebrates its anniversary to commemorate the day when it was established. This day reminds us about the humble beginning of this school. On the behalf of school and students, I extend a hearty welcome to you in this special function, especially parents and stakeholders who act as a pillar of support and strength with a clear vision and passion are the great part of our school success. Our school is emerging ahead with quality and value-based education. Without your help and support, it will not be possible. Parents are the first teacher and the role model of their children. We expect your regular visit and unconditional love and support in the days to come. Thank you very much.
आकृति विकलाई। उपस्थित सम्पूर्णलाई सर्वप्रथम हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पहिलो पटक कार्यक्रम सञ्चालन गर्नुभएको हो। कार्यक्रम सञ्चालनको दौरानमा उहाँहरूले कुनै गल्ती कमजोरी गरेको खण्डमा यहाँहरूले पक्कै पनि क्षमा याचना दिनुहुनेछ। प्रमुख अतिथि आँधीखोला गाउँपालिकाका अध्यक्ष, सरल एवं शालीन व्यक्तित्व कवि आदरणीय विश्वनाथ पौडेलज्यू, विशिष्ट अतिथि आँधीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं जुझारु युवा आदरणीय पवन काजी अधिकारीज्यू, विशिष्ट अतिथि पूर्व विद्यालय व्यवस्था समितिज्यू, पञ्चमूल प्रहरी चौकी इन्चार्जज्यू, विभिन्न सहकारी संस्थाका अध्यक्षज्यू, युवा क्लबका अध्यक्षज्यू, शुभचिन्तकज्यू, शिक्षक मित्र, छिमेकी विद्यालय साथै यस विद्यालयमा अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनी र महिला एवं सज्जनवृन्द, सर्वप्रथम हाम्रो भइदिनु भएकोमा यहाँहरूको गरिमामय उपस्थितिका लागि विद्यालयको तर्फबाट र मेरो सुरुवात गर्नुभएको थियो। हाल उहाँको भौतिक शरीर नरहे पनि त्यो उल्लेखनीय र उदाहरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै दिवंगत आत्माप्रति श्रद्धा सुमन अर्पण गर्दछु। अधिकारी, त्यसै गरी माइला छोरा दिल प्रसाद अधिकारी र कान्छा छोरा टेकु अधिकारी, उहाँहरूले यो विद्यालयलाई जोगाइराख्नका निम्ति, फलाइ फुलाउनका निम्ति छ। उहाँहरू तिनैजना लगायत सम्पूर्ण विद्यालय परिवारका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विक्रम सम्वत 2024 सालमा शिक्षालाई दृष्टिगमन गरी तत्कालीन प्रधान पञ्च स्वर्गीय जितबहादुर गुरुङको अध्यक्षतामा जमदार स्वर्गीय कुल प्रसाद गुरुङ भए पश्चात विद्यालयमा 12वटा ल्यापटप थप गरी एक शिक्षक एक ल्यापटपको व्यवस्था, थप एक पुस्तकालय खडा, कक्षा हललाई सुव्यवस्थित, राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत दुई कोठे पक्की भवन, चार कोठे पछिल्लो पक्की भवन र अपाङ्ग मैत्री शौचालयको अन्तिम कार्यको सम्पादन, सफा पिउने पानीको छ, तहगत कक्षागत अभिभावक भेला, फुलबारी व्यवस्थापन, सीसी क्यामेराको व्यवस्था, विज्ञान प्रयोगशालालाई थप व्यवस्थित, कार्यालयलाई व्यवस्थित होस्। अतिथि आदरणीय विश्वनाथ पौडेलज्यू, शिक्षा शाखा अधिकृत यज्ञ प्रसाद लामिछानेज्यू, शिक्षा शाखा सहायक अधिकृत, वडा अध्यक्ष लगायत सम्पूर्ण आँधीखोला गापाका टिम, विकास पदाधिकारी, सिंह संघ अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङ लगायत सिंह आदरणीय शिक्षकज्यूप्रति हार्दिक कृतज्ञता। लक्ष्य कक्षा 9 मा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अहिले जीपीए को सिस्टम पनि छ। जीपीए मा यहाँहरूले 4लाई पूर्णाङ्क मानिदिनु होला। 100 भने जस्तै 4लाई पूर्णाङ्क मानिदिनु होला। कक्षा 9 मा 2.3 छ, हामीले 2.7 पुर्याउने लक्ष्य छ र कक्षा 10 मा 2.1 छ, त्यसलाई 2.5। यति धेरै त छैन, विभिन्न ठाउँमा हिलेदेखि लिएर धेरै ठाउँमा छ। त्यसै गरी विद्यालयका भवन सातवटा छन्। छ। हामीले हाम्रो विद्यालयमा पब्लिकको जिन्सी सामग्री रहेको पनि म जानकारी गराउन चाहन्छु। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु विद्यालयको आर्थिक आय व्ययतर्फ, जुन यहाँहरूलाई समिति जसबाट गोपाल गुरुङज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा यहाँहरूले विद्यालयको यो प्रतिवेदन सुनिसकेपछि अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुनेछ। यहाँहरूले दिएको
आदरणीय अध्यक्षज्यू आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गुरुवर्ग र यस जनहित माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित सम्पूर्ण जनहरूमा म अञ्जली परियारको तर्फबाट नमन टक्र्याउन चाहन्छु। आज मैले एउटा गीत लिएर आएकी छु। त्यो गीत सबैले ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मादल बजाइदिनु हुनको लागि म दिपेन परियारलाई अनुरोध गर्दछु।
विवेकी बन्नु है, असल बानी सरर व्यवहार गर्नु है, ज्ञानको दीप बालौँ जसरी। आज पढे सरर सुनिश्चित भविष्य, अब सबले पढौँ बेसरी। आज पढे सरर सुनिश्चित भविष्य, अब सबले पढौँ बेसरी। शिक्षा हाम्रो जीवनको साथी हो, जीवनको साथी हो। अनपढ जीवन सरर औँसीको राति हो, ज्ञानको दीप बालौँ जसरी। आज पढे सरर सुनिश्चित भविष्य, अब सबले पढौँ बेसरी। आज पढे सरर सुनिश्चित भविष्य, अब सबले पढौँ बेसरी। सादा जीवन सुनिश्चित भविष्य, सुनिश्चित भविष्य, मेहनत गरे सरर पाइन्छ फल अवश्य, ज्ञानको दीप बालौँ जसरी। आज पढे सरर सुनिश्चित भविष्य, अब सबले पढौँ बेसरी। आज पढे सरर सुनिश्चित भविष्य, निश्चित भविष्य, अब सबले पढौँ बेसरी। धन्यवाद।
धन्यवाद प्यारी साथी अञ्जली परियारलाई। जसरी
आज यस 58 वार्षिक उत्सव कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विभिन्न विद्यालयबाट आउनुभएको प्रधानाध्यापकज्यू, गुरुवर्गहरू, मेरा दाइ दिदीहरू, भाइ बहिनीहरू र मेरा प्यारा साथीहरू, म आरुषि थापाको तर्फबाट नमस्कार। म एउटा छोटो कविता भन्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ राम्रो मान्छे बन। ए नानी बाबु हो, एउटा कुरा सुन, सबैलाई माया गर, राम्रो मान्छे हुन। रिसाउनु हुँदैन है, तिमीलाई नै गर्छ हानि, बरु सबैलाई सहयोग गर, बसाइरहे बानी। सानालाई माया गर, ठुलालाई सम्मान, मेहनती बनी पाउँछ हामीले मान। सर मिसको कुरा सबैले मान्नुपर्छ, उहाँहरूको राम्रो बानी हामीमा नै सर्छ, उहाँहरूको राम्रो बानी हामीमा नै सर्छ। आज त साना साना भोलि ठुलो हुनेछ, धेरै पढी हामीले देशको विकास गर्नेछौँ, धेरै पढी हामीले देशको विकास गर्छ।
धन्यवाद प्यारी नानी आरुषि थापालाई।
स्वागत छ। म डिम्पी गुरुङ। सुरुमा प्रमुख समाचार। श्री जनहित माध्यमिक विद्यालयले 58औं वार्षिक उत्सव मनाउँदै एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालित यस विद्यालयको एसईई रिजल्ट राम्रो भएको। बालमैत्री वातावरणमा सिकाइ सहजीकरण गर्ने यस विद्यालयले जिल्लाव्यापी पञ्चेबाजा प्रतियोगितामा फेरि पनि द्वितीय स्थान हासिल गर्न सफल। खेल मैदानमा तारबार तथा छात्र छात्रालाई छुट्टा छुट्टै खेल मैदान नहुँदा खेल्न समस्या। अब समाचार विस्तारमा। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिकाको वडा नम्बर 1 पञ्चमुल राजस्वारामा अवस्थित श्री जनहित माध्यमिक विद्यालयले आज पुस 14 गते 58औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम मनाउन लागेको छ। पालिकाका अध्यक्ष श्री विश्वनाथ पौडेल प्रमुख अतिथि भएको जन्मोत्सव कार्यक्रमको सञ्चालन विद्यालयका छात्र छात्रा आकृति विक र अजय अधिकारीले गरेका छन् भने सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नन्दलाल ढकालले गरेका छन्। यस विद्यालयका प्रत्येक कक्षा कोठामा सीसी क्यामेरा जडान गरिएको छ भने शुद्ध पिउने पानीको लागि युरोगार्डको व्यवस्था गरिएको छ। बालमैत्री वातावरणमा सिकाइ सहजीकरण गरिने यस विद्यालयमा स्मार्ट बोर्डमा समेत अध्यापन गरिने व्यवस्था छ। एक शिक्षक एक ल्यापटप कार्यक्रम सञ्चालित यस विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकको सुमधुर सम्बन्ध तथा प्रयासको प्रतिफल एसईई परीक्षाको रिजल्ट राम्रो छ। नेपाली, सामाजिक शिक्षा र अर्थशास्त्र विषयमा 4 जीपीए सहित 100% नतिजा ल्याएको छ भने विज्ञानमा 93% र अङ्ग्रेजी विषयमा 86% विद्यार्थी उत्तीर्ण भएका थिए। माध्यमिक शिक्षक दरबन्दी नभएको र सङ्घीय अनुदानमा शिक्षकहरू अदल बदल भइरहँदा निकै लामो समयसम्म गणित विषय अध्यापनमा समस्या हुँदा यो विद्यालयको एसईई रिजल्ट जम्मा 43 प्रतिशतमा खुम्चिन परेको थियो। अन्तर्विद्यालय तथा पालिका स्तरीय अतिरिक्त क्रियाकलापमा उत्कृष्ट नतिजा ल्याउने यस विद्यालयले जिल्लाव्यापी पञ्चेबाजा प्रतियोगितामा यो वर्ष पनि द्वितीय स्थान हासिल गरेको छ। विद्यालयको खेल मैदानमा तारबार नहुँदा छात्र छात्राले सास्ती खेप्नु परेको छ। छात्र छात्राका लागि छुट्टा छुट्टै खेल मैदान नहुँदा विद्यालयमा अध्ययनरत छात्राहरू मर्कामा परेका छन्। त्यसै गरी सांस्कृतिक कार्यक्रममा लागि चाहिने पोसाक नहुँदा छात्र छात्रामा नैराश्यता देखिएको छ। विद्यालयको जन्मोत्सव जस्तो महान पर्वमा समेत छात्र छात्राले सांस्कृतिक पोसाक मागेर लगाउनु परेको तितो सत्य ओकालेका छन्। गत वर्षको वार्षिकोत्सवको समाचार श्रवणपछि विद्यालय अगाडिको बाटो तथा प्रार्थना मैदान निर्माणको प्रतिबद्धता जाहेर गर्नुभएका आदरणीय व्यक्तित्व सभाका प्रमुख अतिथिज्यूले उक्त बाटो निर्माणका लागि पालिका गाउँसभाबाट आर्थिक वर्ष 2082-83बाट विशेष बजेटको प्रबन्ध मिलाउनु भएको आधिकारिक जानकारी प्राप्त भएको छ। साथै विद्यालयलाई बाजा सेट प्रदान तथा आइसिटी व्यवस्थापनको लागि रकम निकासा गराउनु भएकोमा विद्यालय परिवारले हार्दिक कृतज्ञता प्रकट गरेको छ। अब समाचार संक्षेपमा। शैक्षिक, भौतिक र प्रशासनिक सुशासन रहेको श्री जनहित माध्यमिक विद्यालय नाम जस्तै सबै शिक्षार्थीहरूको हितमा लागेको यस विद्यालयले गुणस्तरीय जीवनोपयोगी तथा व्यावहारिक ज्ञान हासिल गराएको छ। सुशासनको पर्याय जस्तै बनेको यस विद्यालयको टिमवर्क मिलेको छ। हस् त, समाचारबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय श्री जनहित।
धेरै धेरै धन्यवाद डिम्पी गुरुङलाई अत्यन्तै समय सान्दर्भिक समाचार।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, सम्पूर्ण अभिभावक तथा विद्यार्थी साथीहरू, आज मैले स्वयं आफै रचना गरेको एउटा कविता भन्न गइरहेकी छु। सबैजनाले ध्यानपूर्वक सुनिदिनुहोला। मेरो कविताको शीर्षक रहेको छ मेरो सपना। नेपालमै बसी केही काम गर्ने चाहना, बामालाई खुसी राख्ने पर्यो मेरो सपना। छोरा भन्दा छोरी राम्रा अहिलेको जमानामा, तिनटी छोरी भए भनेर तिमीले दुःख नमान। राम्रो साथीसँग बाबा मैले सँग जोड्ने छु, छोरी छोरी भए भन्नेलाई देखाएरै छोड्ने छु। विद्यालयमा पनि म अनुशासन भई जनाउँछु, छोरी पनि छोरा नै हुन् भन्ने मैले बनाउँछु। मेरो रिसाहा बानी सब बाबा मैले तोड्ने छु, तिमीले पढाएको गुण तिरेरै म छोड्ने छु। तिम्रो खुसीको लागि बाबा बरु आफ्नो ज्यान दिन्छु, छोरा छोरी बराबर हुन् भन्ने मैले ज्ञान दिन्छु। कान्छी छोरी हुर्केकी थिएँ सबजनाको चहलमा, आमा बालाई बुढेसकालमा राख्ने छु म महलमा। अहिलेसम्म बसेका छौँ हामीहरू झुप्रोमा, बुढेसकालमा राख्छु आमा सम्पत्तिको थुप्रोमा। अरूले जे दिए पनि चाहिँदैन भो मलाई लाख, मलाई प्यारो लाग्छ भरै आफ्नै बामाको काख। नराम्रो काम गर्दिन म आफै बरु तर्काउँछु, बाबा तिमीलाई विदेशबाट छिट्टै मैले फर्काउँछु। जे कुराको पनि बाबा गर्नेछु है म माना, मेरो सपना छिटै पुरा गरिदिनु भगवान, मेरो सपना छिटै पुरा गरिदिनु भगवान। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्झना रिमाललाई मिठो कविता वाचन गरेर।
Good afternoon to all present here. Student goes to school on time and completes homework regularly. Discipline teaches students to respect teachers, parents and friends. Discipline is the ornament of students and root of success. Let us all stay happy and disciplined. Thank you to all.
Internet, students can study online, watch education video and find information easily. Teachers can also use ICT to get ideas and teach lessons. It captures the world in our hand. To sum up, ICT is very useful in our daily life and education, but we should use it and for good proposal. Thank you to all.
बाल्यकालमा शिक्षा लिने त्यही हो शिक्षालय। सुन्छु मेरो हजुरबुवाले मकै जुत्ता उठाई पढाउन थाल्नुभयो बालबालिका जुटाई, पढाउन थाल्नुभयो बालबालिका जुटाई। चौतारीको छहारीमा चकटीमा बसी, चौतारीको छहारीमा चकटीमा बसी, ए ठाउँको विकास गर्छु भन्ने मनमा कसी, ए ठाउँको विकास गर्छु भन्ने मनमा कसी। गर्नुभयो शिक्षा दिन यही ठाउँमा सुरु, गर्नुभयो शिक्षा दिन यही ठाउँमा सुरु। माझकटेरी राजस्वराको उहाँ पहिलो गुरु, माझकटेरी राजस्वराको उहाँ पहिलो गुरु। चौतारी र विकास गरी सेउलाको छाया, चौतारी र विकास गरी सेउलाको छाया, स्वच्छ हावा स्वच्छ पानी स्वच्छ गाउँको माया, स्वच्छ हावा स्वच्छ पानी स्वच्छ गाउँको माया। नमान्नुभयो धनको लोभ न त थियो आशा, नमान्नुभयो धनको लोभ न त थियो आशा। स्कुलमा नै कर्मथलो स्कुलमा नै भाषा, स्कुलमा नै कर्मथलो स्कुलमा नै भाषा। भारतीय जागिर छाडी आउनुभयो गाउँमा, भारतीय जागिर छाडी आउनुभयो गाउँमा, आफ्ना सारा जवानी नै यही गाउँको नाउँमा, आफ्ना सारा जवानी नै यही गाउँको नाउँमा। गाउँभरिका बालबालिका आफ्नै सन्तान ठानी, गाउँभरिका बालबालिका आफ्नै सन्तान ठानी, शिक्षा दिन थाल्नुभयो कर्तव्य नै मानी, शिक्षा दिन थाल्नुभयो कर्तव्य नै मानी। आफू दुखी भए पनि शिष्यलाई खुसी पारी, आफू दुखी भए पनि शिष्यलाई पारी खुसी, मैनबत्ती जस्तो बली फैलाउनु भयो ज्योति, मैनबत्ती जस्तै बली फैलाउनु भयो ज्योति। आदर्शको व्यवहारले सागर जस्तै ज्ञान, आदर्शको व्यवहारले सागर जस्तै ज्ञान, के गरेर दिन हामी सक्छौँ उहाँको मान, के गरेर दिन हामी सक्छौँ उहाँको मान। धन्यवाद।
तीनवटा सर्वोत्कृष्ट ठानेका थियौँ र यहाँ 9-10 को सर्वोत्कृष्ट पनि हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई छ। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र द्वितीय स्थान ट्रफी प्राप्त तृतीय हुन सफल हुनुभएको थियो तुलसी विक। द्वितीय र तृतीय तनखुवारीबाट हुनुहुन्छ र प्रथम चाहिँ हाम्रो साथ यो निर्णय गरेर अहिलेसम्म पनि हामीले लागू गरिरहेका छौँ। यद्यपि थोरै परिवर्तन मात्रै गरेका छौँ। परीक्षामा नेपाली विषयमा सर्वोत्कृष्ट यानि कि 4 GPA ल्याउन सफल हाम्रो विषय शिक्षकहरू वितरण गरेका छौँ। खेलकुदका साप्ताहिक रूपमा चलेका कक्षागत रूपमा पनि हामीले वितरण गरिसकेका छौँ। भाइ बहिनीहरू साथै खुसी हुनुहुन्छ। यहाँहरूको त्यो फोटो कक्षा 5बाट प्रथम किन्जल छेत्री र किन्जल छेत्रीको यहाँ ट्रफी पनि छुटेको हुँदा यो ट्रफी पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 6बाट प्रथम हुन सफल डिम्पी गुरुङ। त्यसै गरी कक्षा 7बाट प्रथम हुन सफल दीक्षा नेपाली। कक्षा 8बाट प्रथम आकृति विक। कक्षा 9बाट सिद्धि गुरुङ र SEE परीक्षामा प्रथम रश्मि नेपाली। उहाँको आमालाई पुनः पुरस्कार ग्रहण गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। र आदरणीय सरहरू नछुटिकन यहाँहरूले स्कुलको पेजबाट पनि लाइभ र भिडियो फोटोहरू पनि खिचिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। अब एकैछिन हामी अभिभावक सम्मान गर्न चाहन्छौँ। उहाँले मिति 2080 5/31 गतेदेखि 2081 10/9 सम्म यस विद्यालयमा पुर्याएको शैक्षिक निवासी तपाईँ श्री तुलबहादुर घरतीले मिति 2080 12 28 गतेदेखि 2082 4 महिना 5 गतेसम्म यस विद्यालयको शैक्षिक क्षेत्र प्रदान गरिएको छ। आउँदै हुनुहुन्छ तुलबहादुर घरती। हाम्रो सबैको प्यारो शिक्षक हुनुहुन्थ्यो, विद्यार्थीहरूको पनि असाध्यै प्यारो शिक्षक हुनुहुन्थ्यो, आदरणीय हुनुहुन्थ्यो। उहाँले यस विद्यालयलाई
रेडी।
गरिएको छ। त्यसै गरी सेम बेहोरा छ। आँधीखोला गाउँपालिका वडा नम्बर 1 स्याङ्जा निवासी यस विद्यालयको पूर्व विद्यार्थी तपाईँ श्री प्रतिमा ढकाल शिक्षक सेवा आयोगले लिएको प्राथमिक तह द्वितीय श्रेणीमा मिति 2081 11 11मा स्थायी नियुक्ति बिजुली श्री शारदा मन्दिर मावि 60वटा बाल पुस्तिका जो बालबालिका लागि अत्यन्तै उपयुक्त हुने शिक्षण सामग्री अनि अध्ययन सामग्री प्रदान गर्दै हुनुहुन्छ।
यता हेरौँ है,
प्रदान गरिदिनु हुनका निम्ति आदरणीय जीवन शाहलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर्नु है।
असाध्यै मनका खानी, असाध्यै रचनात्मक कार्यहरू गर्न रुचाउने शब्दबाट पुष्पगुच्छाले म हार्दिक उहाँलाई शब्दगुच्छाबाट अभिनन्दन गर्न।
निरन्तर तपाईँलाई सम्मान गर्न पाइयोस् है।
यसै गरी थोरै अबको कार्यक्रम अगाडि बढाइदिनु हुनका निम्ति कार्यक्रम सञ्चालक द्वय प्रिय भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रेडी भयो। भयो।
24 घण्टा आफ्नो सेवामा खटिरहने पञ्चमूलको एउटा योद्धा व्यक्तित्व, उहाँले विद्यालयलाई पनि यस्तो पुरस्कारको व्यवस्थापन गर्नुभएको छ। उहाँको धर्म पत्नी हाम्रो आदरणीय शारदा म्याडम, उहाँहरू दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ आदरणीय शारदा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। टीका लगाइदिनु हुनका निम्ति श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हामी सबैको तर्फबाट यस्ता रचनात्मक क्रियाकलापहरूको अनुसरण गरिदिनु हुनका निम्ति सबैलाई व्यक्त गर्न भन्न चाहन्छु र उहाँहरूलाई यस्तो रचनात्मक कार्यको लागि यस विद्यालयको शैक्षिक सत्र 2081 सालको पालिका स्तरीय कक्षा 5 को धेरै दैनिक पाठ्ययोजना निर्माण गरी शिक्षण क्रियाकलाप गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58 वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँ हुनुहुन्छ पूर्ण कुमारी गुरुङ। पत्र प्रदान गरिएको छ। आउँदै हुनुहुन्छ सुनिता नेपाली। त्यसै गरी आँधीखोला गाउँपालिका वडा नम्बर 1 स्याङ्जा निवासी तपाईँ श्री राधा अधिकारीले यस विद्यालयको कक्षा केजी छापामय र व्यवस्थापनमा
छोरालाई दिनु पर्यो।
यसै गरी सिमरागढ नगरपालिका वडा नम्बर 7 12 निवासी तपाईँ श्री चन्द्रिका रामले यस विद्यालयको शैक्षिक सत्र 2082 सालको विद्यालय पुस्तकालय व्यवस्थापन नभएको कुरा बेहोरा म जानकारी गराउन चाहन्छु। यसै गरी आँधीखोला गाउँपालिका वडा नम्बर 1 बाटोसुवारा निवासी तपाईँ शिक्षक श्री लीलादेवी तिवारीले यस विद्यालयको शैक्षिक सत्र 2081 मा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58 वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 6 तमाखुबारी निवासी तपाईँ श्री सोमकान्त लामिछानेले यस विद्यालयको शैक्षिक सत्र 2081 सालको एसईई परीक्षामा अर्थशास्त्र विषयमा 100% नतिजा निकाल्न सफल हुनुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आउँदै हुनुहुन्छ शोभाकान्त लामिछाने। विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसैगरी आँधीखोला गाउँपालिका वडा नम्बर 4 लप्सीपट निवासी तपाईँ शिक्षक श्री भूषण लामिछानेले यस विद्यालयको शैक्षिक सत्र 2081 सालको एसईई परीक्षामा विद्यालय व्यवस्थापन समितिले राखेको 5 को गणित विषयमा उत्तम नतिजा निकाल्न सफल हुनुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसैगरी आँधीखोला गाउँपालिका वडा नम्बर 1 ढकालथोक राजस्वर निवासी तपाईँ शिक्षक श्री सङ्गीता 4 जीपीए सहित 100% नेपाली विषयमा र पालिका स्तरीय कक्षा 8 को नेपाली विषयमा 100% नतिजा निकाल्न सफल हुनुभएकोमा साथै क्याबी पर्व बिदा नलिई विद्यालयमा सबैभन्दा बढी हाजिरी हुनुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
प्रत्येक वार्षिक उत्सवमा यसरी नै सम्मान गरिरहन पाइयोस् है।
धन्यवाद गइरहेका छौँ। पुरस्कारको विवरण सत्र 2081 सालको एसईई परीक्षामा विद्यालय व्यवस्थापन समितिले राखेको मापदण्ड पूरा गरी अंग्रेजी विषयमा उत्तम नतिजा निकाल्न सफल हुनुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
गतिविधिमा सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। र अन्तिममा यस विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पूर्व सन्ध्यामा सञ्चालित सप्ताहव्यापी खेलकुद गतिविधिमा सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आदरणीय अभिभावकज्यूहरू, आदरणीय वर्तमान सहायक प्रधानाध्यापक आदरणीय मोहन कुमार गुरुङज्यूको विदाई कार्यक्रम राखेका छौँ। त्यस पछाडि तुरुन्तै समापन भइसके पछाडि तुरुन्तै हामी जोड्नेछौँ। तसर्थ बाजा टिम पनि काहीँ नगइकन फुलमाला सहित हामी उहाँलाई घरसम्म पुर्याउने।
ज्यू, सम्पूर्ण अतिथिज्यूहरूमा म कक्षा 3 की छात्रा युमिका ढकालको नमस्कार। म हाम्रो वाणी कविता लिएर आएकी छु। हातमा छ कलम किताब, झोलामा छ कापी, घरै जान मन लाग्ने स्कुलबाट भागी, फ्याट्ट झोला फालेर खेलकुदमै रमाइलो, मिठो खान नपाए गर्छौ भाँडा मैलो, गृहकार्य सम्झँदा कापी कलम लुक्छ, सरको आँखा सम्झँदा तिखो स्वर सुक्छ, चक्लेट किन्न पसल पुग्दा खोजिरहेछ धितो, मिठाई खान नपाएपछि घर फर्के छिट्टो, दुधभन्दा चिया मिठो कसले मर्का बुझ्ला, स्कुलमै आमा सम्झे कसले आँसु पुछ्ला, दाइको साइकल मात्रै कति दिन चढ्ने, मेरो फुच्चे साइकल कहिले होला भन्ने, साथीसँग खेल्न अनि टिभी हेर्नलाई, निदाउन आमा तिम्रो काख मलाई, निदाउन आमा तिम्रो काख मलाई।
धेरै धेरै धन्यवाद छोरीलाई।
अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनी।
र लेखिएको गाउँपालिका वडा नम्बर 1 माझकटली स्याङ्जा निवासी तपाईँ श्री मानकुमार गुरुङ होस् 2045 12 28मा। दोसलाले श्रद्धेय अध्यक्षज्यूबाट सम्मान गर्दै हुनुहुन्छ। आदरणीय प्रमुख अतिथिज्यूबाट सम्मान पत्र वितरण गरिसक्नु भएको छ र मायाको चिन्ह प्रदान गरिदिनु हुनका निम्ति कर्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले, बाजावाहक विद्यार्थी भाइ बहिनीहरूले फुलले उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिमबाट।